हाम्रो जस्तो इकोनोमी, हाम्रो जस्तो जिडिपी भएको कन्ट्री, हाम्रो जस्तो इकोनोमी साइज भएको कन्ट्रीमा हाम्रो पब्लिकमा जति अवेरनेस छ त्यो अरूमा हाम्रो जस्तो इकोनोमी भएको कन्ट्रीहरूमा कम्पेरिटिभली कम छ। भने स्काई is the limit, हामीले यसमा खुसी हुने कुरा त होइन, तर अझ आजको दिनमा हामी बेटरमै छौँ, अझ बेटर गर्नुपर्छ। एग्रेसिभ ग्रोथमा भन्दा पनि सस्टेनेबल ग्रोथमा जानुपर्छ। प्रपर्टी भनेको सम्पत्ति बिमा भयो, अनि त्यसपछि मोटर बिमा भयो, अनि इन्जिनियरिङ बिमा भयो। तिनवटा पोर्टफोलियो चाहिँ हाम्रो नेपालको बिमा बजारको स्ट्रङ पोर्टफोलियो। हामीले प्रयास गर्दा गर्दै पनि भइरहेको छैन कि हाम्रो इन्टेन्सन नगर्ने होइन कि अहिले बाँझो जमिन र कृषिमा चाहिँ अलिकति फरक सिनारियो चाहिँ छ जस्तो लाग्छ कि विदेश पलायनले गर्दा पनि एक्टिभिटीहरू बिस्तारै घट्दै गएको, कन्जम्सन गर्ने घटिरहेछ, त्यसले गर्दा आर्थिक गतिविधिहरूमा पनि त्यसले असर परिरहेछ जस्तो लाग्छ। आज नेपालको बिमा बजारमा जति प्रविधिहरू चाहिँ युज भइरहेको छ त्यो सम्पूर्ण प्रविधिहरू हामीसँग छ र हामीले त्यो युज गरिरहेको छौँ। प्रोसिजियरमा नै टाइम लाग्ने हो, तर कुनै पनि इन्स्योरेन्स कम्पनीको चाहिँ त्यसरी दाबी नदिने वा चाहिँ त्यसलाई रोकेर राख्ने भन्ने खालको इन्टेन्सन हुँदैन।